काठमाडौँ आउँदा चाहिँ मलाई लास्टै गाह्रो भयो। घरबेटीहरू त यस्तो लाग्छ नि मलाई, स्वर्गमा बास पाउँदैन यिनीहरूले। चट्ट चित्रगुप्तले पनि यसो हेर्छ, सबै राम्रो काम गरेको छ तिमीले, घरबेटी बनेर रहेछौ, नर्कमा जानुपर्छ तिमीले। यिनीहरूको रुलहरू के के हो? झ्याउ लाग्दैन भने चप्पल हातमा बोकेर माथि लानुपर्ने, त्यो फोहोर यसरी लाँदा तलपट्टि नचुहाउँदै लानुपर्ने, हल्ला खल्ला गर्न नहुने। ठिक छ, हल्ला खल्ला गर्नु हुँदैन, तर पनि केटाहरू हुँदाखेरि हल्ला खल्ला हुन्छ, हुन्छ, म मान्छु। तर यो घरभरि भएको आन्टीहरूले हल्ला खल्ला गर्दा त रिस उठ्छ नि हामीलाई पनि। ठिक छ, हामी बेलुका हल्ला गर्छौँ, हामीले त्यो बापत सुनेको पनि छौँ, तर उनीहरू बिहान 4 बजीदेखि आन्टीहरू पानी आयो मोटर। अब बल्ल तल्ल त सुत्न खोजिरहेको छु, अब त्यो मोटर काटा काटा काटा। त्यसपछि पानी थाप्न आउनेहरू हुन्छ, यतापट्टि कुरा गरिरहेछन्, मेरै काटिरहेछन्, यतापट्टि म सुत्न खोजिरहेको छु, सुत्नै सकिँदैन। छ्या, त्यो केटा त के भएको, चामल एक बोरा पनि ल्याउँदैन, किलो किलो ल्याएर खान्छ। अब त्यो आन्टीहरूको पालो सक्यो, सुत्न खोजिरहेको छु 8 बजीतिर, यताबाट बाहिरबाट आयो टमाटर। एकचोटि यसलाई मनन गरौँ है त, आयो टमाटर। फेरि यो यसरी सुन्नुपर्छ नि, फेड इन भएर फेड आउट नभएसम्म क्या। यताबाट ऊ त्यहाँबाट आइरहेछ, सुनिरहेछ सुनिरहेछ सुनिरहेछ, ए त्यो सूर्यनगर पुग्यो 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 पुग्यो, सुते सुते सुते। अब सुत्न खोजिरहेको छु, फेरि म इमाडोल बस्छु, प्लेनको आवाज घ न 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 न। मान्छे त झ्याउ लागेर मरिहाल्छ नि।